पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरूमा क्रिस्चियन अभिवादन साथै नाना जय मसीह। परमेश्वरको प्रियजनहरू, तपाईँहरू जहाँ र जुन अवस्थामा हुनुहुन्छ, सदा चाहिँ तपाईँहरूको माझमा आज पनि परमेश्वरको छोटो सन्देशलाई लिएर आइसकेको छु। आउनुहोस्, हामी परमेश्वरको वचनबाट विभिन्न खण्डहरूद्वारा प्रभुको वचनलाई हामी सुन्नेछौँ र आशिषित हुने कोसिस गर्नेछौँ। परमेश्वरको प्रियजनहरू, यी अवस्थामा, यी दिनहरूमा एकदमै गर्मी बढेको छ। पानी धेरै पिएर आफ्नो शरीरलाई वास्ता गर्नुहोला, स्वस्थ रहनुहोला। हामी निरन्तर प्रार्थनामा छौँ र हाम्रो लागि पनि प्रार्थना गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। परमेश्वरको वचन आज तपाईँ र मेरो निम्ति रहेको छ कि असफलताको निम्ति अनुग्रह। आज हाम्रो परमेश्वरले हाम्रो असफलताहरूमा चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ। हामी मानिस हौँ, हामी सबै कुरामा सफल हुन्छौँ भन्न सक्दैनौँ। हाम्रो संसारमा भएको कारणले गर्दा हामीले नभोग्नुपर्ने कुराहरू पनि हामी भोग्नुपर्ने हुन्छ। म गर्दिनँ भनेको कुरा पनि कतिचोटि हामी गर्न पठाउँछौँ र हामीले सफल पाउँछौँ भन्दा भन्दै पनि हामी कतिचोटि असफल पनि हुन्छौँ। र ती समयहरूमा परमेश्वरले तपाईँ र मेरो जीवनमा कसरी अनुग्रह गर्नुहुन्छ, यी कुराहरूद्वारा आज हामी हेर्दै परमेश्वरको वचनलाई सुन्दै अगाडि बढ्नेछौँ। आमेन। आज परमेश्वरको प्रियजनहरू, परमेश्वरको राज्य सबै प्रकारका मानिसहरूले भरिएको छ कि केही व्यक्तिहरू यस्ता छन् जो राम्ररी हिँड्न सक्दैनन्, अनि केही आधा चाहिँ मानिसहरू अन्धा छन्, अनि केही बलिया छन् र हेर्नमा सुन्दर छन्, अनि केही यस्ता छैनन्। यथापि हामी सबैमा यो कुरा एउटै छ कि कसैले पनि इमान्दारीपूर्वक भन्न सक्दैन कि उसले सधैँ हरेक कुरा ठिक गर्छ। त्यो कहिल्यै पनि हुँदैन परमेश्वरको प्रियजनहरू। आज हामी वचनमा हेर्न सक्छौँ 1 यूहन्ना 1:8 पद कि आज त्यसकारण यो सम्भव छ कि परमेश्वरको राज्यमा चाहिँ हामी असफल हुनेछौँ र मानिसहरूले हामीलाई असफल पार्नेछन्। हामी सिद्ध मानिसहरू भएकोले परमेश्वरले हामीलाई सेवाको निम्ति चुन्नुभएको होइन। परमेश्वरको प्रियजनहरू, उहाँको भक्ति गर्न, आराधना गर्न हामी सिद्ध भएको भएर परमेश्वरले चुन्नुभएको र बोलाउनु भएको होइन। हामी सिक्दै र वृद्धि हुँदै जाँदैछौँ र कहिलेकाहीँ असफल पनि हुन्छौँ। हामी काम गर्दै जाँदा म चाहिँ सिद्ध छु, मैले सबै कुरा जानेको छु भनेर कसैले पनि भन्न सक्दैन परमेश्वरको प्रियजनहरू। र हामी हिँड्ने क्रममा हामी लड्न सक्छौँ, ठोकिन सक्छौँ, तलमाथि हामीलाई हुन सक्छ र हामी असफल पनि बन्न सक्छौँ परमेश्वरको प्रियजनहरू है। र मानिसले हामीलाई चाहिँ असफल पार्नेछन् र हामी सिद्ध मानिसहरू भएकोले चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ सेवकाईको निम्ति चुन्नुभएको र बोलाउनु भएको होइन। हामी सिक्दै र वृद्धि हुँदै जाँदैछौँ र कहिलेकाहीँ चाहिँ हामी असफल हुन्छौँ। अनि पावलले चाहिँ यस सत्यताको बारेमा चाहिँ जे बुझे र अनुभव गरेको कुरा चाहिँ है, त्यस कुराहरूको कारण चाहिँ असफल हुने व्यक्तिहरूसित कसरी व्यवहार गर्नुपर्दछ भने चाहिँ उनी तिमोथीलाई बताउन बाध्य थिए। अनि प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक र सहनशील हुनुपर्दछ। 2 तिमोथी 2:24 हामी हेर्न सक्छौँ है। अनि पावलले जुन विषयलाई सम्बोधन गर्दै थिए त्यो कुरा चाहिँ विशेष गरी एउटा व्यक्ति असफल हुन्छ कि हुँदैन भन्ने बारेमा थिएन। एकजना व्यक्ति चिन्तितले असफल हुन्छ। सम्पूर्ण महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि ती असफलताहरूप्रति हाम्रो प्रतिक्रिया कस्तो हुन्छ। येशूले समेत जब 12 जना चेलाहरूलाई बोलाउनु भयो, तिनीहरूको मानवीय स्वभावको कारण कहिलेकाहीँ तिनीहरू असफल हुनेछन् भने उहाँले पहिलेदेखि नै जान्नुहुँदथ्यो। जब तिनीहरू असफल भए, उहाँलाई विश्वासघात गर्ने व्यक्तिहरूसित समेत उहाँले सधैँ अनुग्रह र प्रेमको व्यवहार गर्नुभयो। म निश्चित छु यहुदाले रुपियाँ पैसा चोरिरहेको छ भनी येशूले जान्नुहुन्थ्यो। यदि म येशू भएको भए म उसलाई तुरुन्तै निकालिदिने थिएँ। तर परमेश्वरलाई धन्यवाद होस्, येशू त्यस्तो व्यक्ति हुनुहुँदैन थियो। उहाँ त्यस्तो हुनुहुन्न थियो, किनकि उहाँ दयालु, कृपालु अनि उहाँ सहनशील, सबै गुणले भरिनु भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई क्रुसमा टाँगिनुभन्दा अघिको रातसम्म समेत येशूले कहिले उहाँलाई विश्वासघात गर्ने व्यक्तिको परिचय प्रकट गर्नु भएन परमेश्वरको प्रियजनहरू। बरु उहाँले उसको मर्यादाको सुरक्षा गर्नुभयो र उसको बारेमा कुनै दुष्ट कुरा गर्नु भएन। येशूले अन्त्यसम्म सबै चेलाहरूलाई प्रेम गर्नुभयो।
जब महान भजनकार दाउद समेत व्यभिचारी र हत्यारा बने, परमेश्वरले उसलाई अझै पनि उहाँको आफ्नै हृदय अनुसारको मानिस भन्नुभयो। 1 शमूएल 13:14 हामी हेर्न सक्छौँ। परमेश्वरले उसको असफलतालाई क्षमा दिनु भएन, तर उसलाई अनुग्रह देखाउनु भयो। हामीले पनि त्यस्तै गर्नुपर्दछ। आज हामी वचनमा हेर्न सक्छौँ पावल र मर्कुसको असफलता। यदि हामीले प्रेरितको पुस्तक पढ्यौँ र पावलको जीवन कस्तो थियो भने विचार गऱ्यौँ भने हामी व्यक्तिगत अनुभवसहित पावलले तिमोथीलाई भनेको कुराहरूको गुन्जन सुन्न सक्छौँ। उनीहरूले गरेको त्यो कुराहरूलाई हामी बुझ्न सक्छौँ। प्रेरितको पुस्तकमा बताएको जवान मानिस मर्कुसको बारेमा याद गर्नुहोस् परमेश्वरको प्रियजनहरू, जो पावलसँगै उनको पहिलो प्रचारको यात्रामा साथी थिए। हामी प्रेरित 12:25 देख्दछौँ। म विचार गर्छु कि जब पावलले तिमोथीलाई असफलताको सामना कसरी गर्ने भन्ने बारेमा लेखिरहेका थिए, मर्कुसप्रतिको उनको विचारमा उनले आफ्नो कमजोरी स्वीकार गरिरहेका थिए। तपाईँ देख्नुहुन्छ, जब जवान भाइले पावलको सुसमाचार दलसँगै यात्रा गरिरहेको थियो, तर ऊ छिट्टै निराश भयो र यात्राको बिचैमा फर्केर आयो। जब पछि मर्कुसले त्यो दलसँगै सामेल हुने र पावलको सेवकाई गर्ने इच्छा गरे, पावलले उनलाई इन्कार गरे। पावलका साथी बार्नाबास, जसले नयाँ विश्वासीको रूपमा उनलाई स्वागत गरे र उनीसँग मित्रता गरे, उनले मर्कुसको सम्बन्धमा पावललाई सम्झाउने प्रयास गरे। कृपया यस जवान भाइलाई बुझ्ने कोसिस गर, उनले भने। हो, ऊ असफल भयो, तर हामी उसलाई स्वीकार गरौँ, ऊ राम्रो हुनेछ। म जान्दिनँ, सायद उनीहरूको बीचमा यस्तै प्रकारको कुराकानी भयो, तर प्रेरित 15:39ले बताउँदछ कि तिनीहरूको बीचमा यति ठुलो मतभेद भयो कि तिनीहरू एकअर्काबाट छुटे र बार्नाबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए। यो एउटा स्पष्ट झगडा थियो। पावल एक योद्धा, आक्रामक, अनुशासित र पूर्ण रूपले स्पष्टवादी अगुवा थिए, जसले यसो भने म कल्पना गर्दछु कि अह हुँदैन, ऊ राम्रो मान्छे होइन, त्यस्तो कुनै पनि व्यक्तिलाई म मेरो दलमा सामेल गर्न चाहन्न। म यस जवान मानिसलाई फेरि स्वीकार गर्ने छैन, किनभने उसले आफ्नो सम्पूर्ण समर्पण चाहिँ पुरा गरेन। ऊ असफल भयो, उसलाई दोस्रो मौका छैन। अर्कोतिर बार्नाबास दयालु मानिस थिए, जसले चाहिँ सायद यस्तो जवाब दिए, पावल, तिमीले यति छिट्टै भुल्यौ कि तिमी कहाँबाट आयौ? के तिमीलाई याद छैन तिमी कति दुष्ट मानिस थियौ? के तिमीले आफ्नो असफलताहरू बिर्स्यौ? त्यही पनि परमेश्वरले तिमीमाथि कृपा गर्नुभयो। कसैले पनि तिमीमाथि विश्वास तथा भरोसा गरेन, तर मैले तिम्रो निम्ति मेरो ढोका खुल्ला राखेँ। जब मानिसहरूले तिमीलाई ढुङ्गाले हान्न खोजे, तिम्रो सुरक्षा म तिम्रो अघि उभिएँ। म विश्वास गर्न सक्दिनँ, तिमीले किन यस जवान भाइलाई दया देखाउन सक्दैनौ जसले गल्ती गर्यो? तर पावलले निरन्तर इन्कार गरिरहे, कुनै पनि हालतमा हुँदैन बार्नाबास, मैले जे भने सो भने, म त्यो कुरा बदल्ने छैन वा म मेरो अडानमा बदलिने छैन। यसरी ती दुई घनिष्ठ साथीहरू छुटिए। पावल सिलाससित र बार्नाबास मर्कुससित लागे। तर यहाँ जब पावलले तिमोथीलाई आफ्ना अन्तिम वचनहरू लेख्दैछन्, उनले यस्तो बिन्ती गरे, मर्कुसलाई खोजेर तिमी साथी ल्याऊ, किनकि तिमी मेरो सेवा गर्नमा खुबै उपयोगी छन्। परमेश्वरको प्रियजनहरू, हाम्रो जीवनमा हामीले भनेर सोचे जस्तो सबै कुरा हुन्छ भनेर तपाईँ र मैले सोच्नु हुँदैन। कि हामी वचनमा देख्न सक्छौँ 2 तिमोथी 4:11। यी तिनै मर्कुस थिए जसलाई पावलले पहिला त्यागे। यद्यपि बार्नाबासले त्यस जवान मानिसलाई आफ्नो दलमा राख्ने सक्दो प्रयास गरे। पावलले अहिले किन मर्कुसलाई खोज्दैछन्? तिनीहरू एकअर्काबाट छुटिएपछि के भएको थियो? मर्कुस जसले हिम्मत हारे र पावलले सोचे कि ऊ अयोग्य ठहरिनेछ अनि अब बदलिएका थिए र पावल अनि अब बदलिसकेका थिए।
पावल अब बदलिएका थिए, जो एक समय कठोर विद्रोही, अनुग्रह देखाउन अइच्छुक र असफल व्यक्ति थिए। उनी अनुग्रह देखाउने व्यक्ति बने। अर्कोतिर मर्कुस जो असफल भएका थिए, कसैले उनलाई पुनर्स्थापित गरेको र जिउन सहायता गरेको कारण उनी अब सेवकाईको निम्ति उपयोगी बने र उनैले नै मर्कुसको सुसमाचार लेखे। अनुग्रह देखाउनमा पावलको आफ्नै असफलता नै सायद एउटा मुख्य कारण थियो। उनले तिमोथीसित असफल हुने व्यक्तिहरूप्रति प्रेमपूर्ण व्यवहार राख्नुपर्ने महत्त्वको बारेमा जोड दिइरहेका थिए। यो पाठ सिक्न पावललाई धेरै लामो समय लागेको थियो। यसकारण पावल तिमोथीले सुरुदेखि नै यो सिद्धान्तलाई बुझोस् भन्ने चाहन्थे। तपाईँको जीवनमा पनि यस्तै प्रकारको परिस्थितिहरू आउँदा यो घटना याद गर्नुहोस्। हरेक विश्वासी पूर्ण रूपले परिपक्व हुँदैनन्। हृदय असल र सेवा गर्ने इच्छा साँचो हुन सक्छ, तर यसको अर्थ तिनीहरू असफल हुने छैनन् भन्ने होइन। यसको अर्थ कसैको पाप क्षमा गर्नु भन्ने होइन, तर मानिसहरू र तिनका असफलताहरू प्रकट गर्न कोसिस गर्ने व्यक्ति हुनु हुँदैन भन्ने हो। सधैँ यस्तो प्रश्न गर्नुहोस्, यदि कुनै व्यक्तिद्वारा परमेश्वरले मलाई त्यो कुरा गर्नुभयो भने मैले कसरी त्यसको सामना गर्न सक्छु? ती मानिसहरूसित व्यवहार गर्दा अनुग्रही, दीन र प्रेम मिलाउनुहोस् जो असफल भएका छन्। मेरा भाइ बहिनी हो, परमेश्वरको प्रियजनहरू, तिमीहरूसित यस्तो मानिसहरू हुनेछन् जो सेवकाईमा असफल हुन्छन् र तिनीहरूले वास्तवमा केही मूर्ख कुराहरू गर्छन्। यदि कुनै व्यक्ति असफल हुन्छ भने त्यस व्यक्तिले जेसुकै गरे तापनि हामी उसलाई क्षमा दिन सक्छौँ। उसले जेसुकै पाप गरे तापनि, चाहे उसले रुपियाँ पैसा चोरेको होस् वा व्यभिचारमा फसेको होस्, यदि उसले पश्चाताप गर्दछ भने कृपया उसलाई फेरि उठाउनुहोस्। यस संसारको कुनै पनि व्यक्तिलाई त्यसको बारेमा भन्दै नहिँड्नुहोस् र उसलाई प्रेम गर्नुहोस्, चेला बनाउनुहोस्, बलियो बनाउनुहोस्। यदि कुनै भाइ वा बहिनीले पश्चाताप गर्छ भने उसलाई कहिले पनि चोट नपुर्याउनुहोस्। हामी वचनमा देख्न सक्छौँ, पतन भएको पत्रुस, सबै कुरा समाप्त भएको थियो। जुन व्यक्तिले भर्खरै मात्र सबै मानिसको अघि येशू जहाँ जानुभए तापनि मृत्युसम्म उहाँलाई पछ्याउनेछु भनी घमण्ड गरेको थियो, ऊ असफल भएको थियो। उसले सबै मानिसको अगाडि ऊ त्यस गालिलबाट आएको मानिससँग थियो भन्ने कुरा एकपल्ट मात्र होइन, तीन पल्टसम्म इन्कार गर्यो। त्यस व्यक्तिले इस्राएलको आशा गरिएको राजाको पछि लाग्नको निम्ति आफ्नो माछा मार्ने ढुङ्गा त्यागेको थियो। ऊ अब आफ्नो चरम असफलताको कारण तीव्र पीडा र मानसिक कष्टमा छोडिएको थियो। म विचार गर्दछु, यूहन्ना 21मा पत्रुस फेरि आफ्नो माछा पक्रने ढुङ्गातिरै फर्केर गइरहेको बेला मनमा के सोचिरहेको थियो होला? सायद अब उसले गर्नुपर्ने कुनै पनि बाँकी कुरा रहेन भन्ने सोचेर ऊ आफ्नो पुरानो जीवनतिर फर्कँदै थियो। सम्भवतः उसका गुरुले भनेका सबै कुराहरू उसको मनमा घुमिरहेको थिए। उसको असफलताको कारण उसको आफ्नै स्मृतिले समेत उनको खिल्ली उडाइरहेको थियो कि पत्रुसले झन्डै आफ्नो आशा मारिसकेको थियो। अहिले ऊ आफ्नो पुरानो जीवनतिर फर्केर गए तापनि उसले राम्ररी काम गर्न सकिरहेको थिएन। उसले रातभरिमा एउटा पनि माछा पक्रिन सकेन, परमेश्वरको प्रियजनहरू। तर जब बिहान भयो, अनुग्रहद्वारा पत्रुसलाई फेरि उठाइयो। येशू किनारमा उभिरहनु भएको थियो। उहाँले यूहन्ना र उसलाई त्यस ठाउँमा जाल हान्न भन्ने आज्ञा दिनुभयो, जहाँबाट उसले चाहिँ आफ्नो जालले थाम्न नसक्ने गरी माछा पक्रन सक्ने थियो। उसले समुद्र नजिकै तिनका निम्ति खाजा पनि तयार गर्नुभयो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, बौरी उठ्नु भएको प्रभुलाई पहिलोपल्ट भेट्न पाउँदा र उहाँको ठुलो कष्टको समयमा उसले उहाँलाई त्यागेको र इन्कार गरेको कुरा येशूले जान्नुहुँदथ्यो भने जान्दा पत्रुसले आफ्नो मनमा कस्तो अनुभव गर्यो होला? तर उसका हरेक प्रश्न र शङ्कालाई त्यस व्यक्तिको विरुद्ध अनुग्रह र प्रेमद्वारा मेटाइयो।
जसलाई उहाँको हप्काइमा निर्दोष ठहराइयो। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भने तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। यो अहिलेसम्म सफलताको निम्ति अनुग्रह देखाएको कुराको अति नै उत्कृष्ट चित्र हो। सिद्धान्तको नमुना उहाँका सबै मार्गमा न्याय र सिद्ध परमेश्वरका पुत्रले त्यस व्यक्तिलाई अनुग्रहको वरदान दिनुभयो र पुनः स्थापित गर्नुभयो, जसले उहाँलाई निराश पारेको थियो। हरेक इन्कारका निम्ति एकपल्ट गरेर उहाँले पत्रुसलाई तीन पल्टसम्म पुनः स्थापित गर्नुभयो। त्यति मात्र होइन, उहाँले पत्रुसलाई सेवकाईको निम्ति जिम्मेवारी पनि सुम्पनुभयो। पत्रुस असफल भएको थियो, तर उसका निम्ति अझै अनुग्रहको ठाउँ थियो। आफ्नो जीवनको अन्त्यतिर उसका सबै दुर्बलता र सत्यमा त्यसमा पनि अझ धेरै ठुलो दुर्बलताको सम्झना गर्दै र प्रभुको प्रशस्त अनुग्रहको शक्तिको अनुभव गर्दै पत्रुसले यी वचनहरू लेखे। सबै अनुग्रहको परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। यी वचन र उनका व्यक्तिगत अनुभवहरूका बारेमा विचार गरौँ। पत्रुसले सम्पूर्ण अनुग्रहका परमेश्वरलाई व्यक्तिगत रूपले जानेका थिए, जसले उसलाई पुनर्स्थापित गर्नुभएको थियो र उसका सबै असफलताहरूका बावजुद उसलाई बलियो, दृढ र स्थिर गराउनु भएको थियो। त्यसकारण कृपया हामी पनि यस विषयमा हाम्रो मुक्तिदाता जस्तै बनौँ। यदि पाप नै नजान्नुहुनेले यस्तो प्रकारको अनुग्रह प्रदान गर्न सक्नुहुन्छ भने हामी सबै पापी मानिसहरूले एकअर्कालाई झन् कति धेरै अनुग्रह प्रदान गर्नुपर्दछ। अनुग्रहसहितको उद्धारता। हामीमध्ये कोही पनि असफलताभन्दा बाहिर छैनौँ र अति नै सानो वा अति नै ठुलो कुरामा असफल भएको परमेश्वरको सेवकलाई बेकाममा ठहराएर त्यसलाई त्याग्न सक्दैनौँ। हामीले विशेष यस्तो बेलामा यो कुरा याद गर्नुपर्दछ जुन बेला हामी लाभको पदमा बसेका हुन्छौँ। मालिकले ऋणीसित व्यवहार गर्दा, बुवा आमाले छोराछोरीसित व्यवहार गर्दा, अगुवाले जवान सेवकहरूसित व्यवहार गर्दा र पास्टरले मण्डलीसित व्यवहार गर्दा अनुग्रहपूर्ण व्यवहार गर्नुपर्छ। परमेश्वरको प्रियजनहरू, यो सन्देशको मुख्य सार विशेष गरी तपाईहरूका निम्ति हो जो बलियो हुनुहुन्छ। तपाईँ कहाँबाट आउनुभएको भन्ने कुरा नभुल्नुहोस् वा तपाईँ आफै पनि असफल हुनुभएको छ भन्ने कुरा नभुल्नुहोस्। तपाईँलाई जुन अनुग्रह दिएको छ त्यसलाई याद गर्नुहोस्, चाहे त्यो ठुलो वा सानो नापमा नै किन नहोस्। तपाईँले जवान दुर्बल व्यक्तिहरूलाई पनि यही प्रकारले अनुग्रह प्रदान गर्नुहोस्। हुन सक्छ तपाईँ जीवनमा असफल हुनुभएको छ र तपाईँको वास्तवमा केही खराब काम गर्नुभएको छ। तपाईँले सायद तपाईँ असफल भएको कारण भयमा जिउँदै हुनुहुन्छ। मेरो आफ्नै जीवनमा पनि धेरै निराशा र समस्याहरू छन्। कतिपय समयमा म रुखो र कठोर वचनहरू बोल्दछु र आफैले बोलेका शब्दहरूको निम्ति निराशाको अनुभव गर्दछु। यस्तो रुखो भनाइहरूलाई कसै गरी पनि उचित ठहराउन सकिँदैन। मलाई मेरो आफ्नै असफलताहरूको बारेमा थाहा छ।
यसै कारण म निरन्तर अनुग्रह देखाउने अगुवा हुने कोसिस गर्दछु। यदि मैले गल्ती गर्छु भने न्यायको क्षेत्रमा होइन, तर अनुग्रहको क्षेत्रमा गल्ती गरौँ भन्ने इच्छा म गर्दछु। परमेश्वरको प्रियजनहरू, हाम्रो जीवनमा जिरहँदाखेरि तपाईँ र मेरो जीवनमा पनि धेरै कुराहरूको असफलता हामीले भोगिरहनु परेको हुन्छ। धेरै कुराहरूको असफलताले तपाईँ र मेरो जीवनलाई ढाकिरहेको हुन्छ। परमेश्वरको वचनलाई हामी याद गरौँ कि येशू ख्रीष्टले असफलता मानिसहरूलाई कसरी अनुग्रह देखाउनु भयो र उहाँको मानिस हुनलाई बोलाउट गर्नुभयो। तपाईँ र मैले यी कुराहरूलाई ध्यान गर्नुपर्छ। जब यी कुराहरूलाई हामीले ध्यान गर्छौँ, याद गर्छौँ र अनुग्रह देखाउन चाहन्छौँ, तपाईँ र मैले गर्न सक्ने छ भने तपाईँ र मैले दिने एउटै कुरा भनेको अनुग्रह, प्रेम र दया हो। जब यी कुराहरू तपाईँ र मैले मानिसहरूको माझमा पुर्याउन सक्छौँ, दिन सक्छौँ, मानिसहरूलाई सुध्रिने मौका दिन्छौँ भने साँच्चै परमेश्वरले तपाईँ र मलाई पनि अनुग्रह गर्नुहुनेछ। आमेन। परमेश्वरको वचनले हामीलाई भन्नुहुँदछ, म हिजो कहाँबाट आएँ, म कस्तो थिएँ र आज परमेश्वरले मलाई कस्तो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। आज यी कुराहरू गर्न तपाईँ र मैले याद गर्नुपर्छ। जब यी कुराहरू गर्दै तपाईँ र म अगाडि बढ्छौँ भने आफूलाई विगतको कुराहरूलाई सम्झिँदै, अनुग्रह पाएको कुराहरूलाई बटल्दै र आफ्नो कुराहरूलाई तपाईँ र मैले सम्झिँदै अगाडि बढ्छौँ भने पक्कै पनि तपाईँ र मैले एकअर्कामा अनुग्रह पुर्याउन सक्छौँ र दया देखाउन सक्छौँ र लडेको मानिसलाई उठाउन सक्छौँ। यदि कुनै एकजना व्यक्ति लड्दछ भने उसलाई हामीले त्यहाँबाट उठाउनु नै तपाईँ र मेरो ठुलो विजेता हुँदछ। परमेश्वरको प्रियजनहरू, आजको वचनबाट हामी यही सिक्न सक्छौँ, यो सन्देशबाट, जसरी परमेश्वरले पत्रुसलाई अनुग्रह गर्नुभयो र पावलले तिमोथीलाई गर्नुभयो, बारनाबासले पावललाई कति धेरै सम्झाउनु भएको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको प्रियजनहरू, प्रभुको दासहरू जस्तै तपाईँ र म हुनको लागि आफैले आफूलाई तयार गर्नुपर्छ। म आफै सिद्ध छैन र म ठिक छैन, तर पनि परमेश्वरको अनुग्रहले ठिक हुनको लागि म दौडिरहन्छु र म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि दौडनुहोस्, धैर्य गर्नुहोस् र परमेश्वरको नजिकतामा जाने कोसिस गर्नुहोस्, ताकि यो वचनहरूले हामीलाई काम गर्दै गर्दा, तपाईँ र म फुर्सदको समयमा रहँदै गर्दा, तपाईँ र म यात्राहरू गर्दै गर्दा यी कुराहरू हाम्रो मनमा गुन्जियोस् कि आज मैले अनुग्रह गर्नुपर्छ, मैले प्रेम देखाउनुपर्छ, गल्तीलाई स्वीकार गरिदिनुपर्छ, क्षमा दिनुपर्छ, ताकि यी कुराहरूले मानिसको जीवनलाई एउटा एक असल मानिसको रूपमा परिवर्तन गर्न सकोस् र तिनीहरू बाँच्न सकुन्, तिनीहरू मर्नबाट जोगिउन् र खराब सांसारिक कुराहरूबाट परमेश्वरले तिनीहरूलाई विजय दिनुभएको होस्। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।